सम्माननीय सभामुख महोदय, आज यो विश्वको ध्यान आकर्षण भइरहेको कोरोना भाइरस सम्बन्धमा सार्वजनिक महत्त्वको प्रस्ताव राख्नुहुने माननीय गगन थापाज्यू लाई म धन्यवाद दिन चाहन्छु। यो प्रस्तावमा म समर्थन पनि व्यक्त गर्न चाहन्छु। र भर्खरै मात्र हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूको जुन चाहिँ नि शल्यक्रिया सफलतापूर्वक सम्पन्न भइसकेको छ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र किडनी जुन दान दिनुहुने समीक्षा सङ्ग्रौलाको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो जुन चाहिँ नि भाइरस सम्बन्धमा हाम्रो अहिले समाजमा आक्रान्त भइरहेको छ र यसको सन्दर्भमा अहिलेसम्म सरकारले जुन खालको तयारीका कामहरू गरेका छन् र जहाँबाट यो उत्पन्न भयो वुहानमा चाहिँ नि बाट नेपालीहरूलाई जुन उद्धार गर्ने र यहाँ क्वारेन्टाइनमा ल्याउने राख्ने र जसरी एउटा व्यवस्थापन गर्ने कामहरू भएका छन्, यो साँच्चीकै एउटा उत्कृष्ट काम गरेको छ। म सरकारको यी कदमहरूप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। तर अहिले जसरी एउटा समाजमा एउटा आक्रान्त भइरहेको छ, विश्वव्यापी रूपमा एउटा आक्रान्त भइरहेको स्थिति छ, त्रासदीपूर्ण वातावरण सिर्जना भइरहेको छ। डब्लुएचओले पनि हाम्रो देशलाई एउटा उच्च जोखिमपूर्ण देश भनेर राखेका छन्। हुनसक्छ जहाँबाट यो उत्पन्न भयो त्यो देशसँग सँगै रहेको कारणले पनि होला। र यसको चाहिँ नि तयारीका कामहरूमा अहिले हामी भन्दाखेरि यो prevention is better than cure भन्ने जुन चाहिँ नि मान्यता छ, अहिले हामी प्रिभेन्सनतर्फ अलि बढी ध्यान दिन चाहिरहेका छौँ र यसको क्युरेटिभतर्फ पनि हाम्रो त्यत्तिकै चाहिँ नि व्यवस्थापनका कुराहरू हुनुपर्छ भन्ने हामीलाई लाग्छ। र यो विषयमा वास्तवमा इबोला जुनले एउटा संसारलाई आक्रान्त बनाएको थियो र इबोलाको चाहिँ नि हामीले मृत्यु दरलाई हेर्ने हो भने 70% थियो, तर यसको जम्मा अहिले डब्लुएचओले भनेअनुसार चाहिँ 3.5% मात्र यसको मृत्यु दर छ। त्यो खालको एउटा बलियो भाइरस होइन भन्ने पनि अहिले आइरहेका छन्। त्यस कारणले अहिले सामाजिक सञ्जालले आफ्नो आफ्नो ढङ्गबाट जुन कुराहरू उठाउने सम्प्रेषण गर्ने काम गरेको छ त्यसले पनि आक्रान्त भइरहेका छन्। त्यसैले म सरकारको ध्यान आकर्षण के गर्न चाहन्छु भने यो विषयमा सत्य तथ्य कुराहरू चाहिँ नि समय समयमा सरकारले आधिकारिक रूपमा सम्प्रेषण गर्नु पर्यो, एउटा जसले गर्दा जनतालाई चाहिँ नि एउटा आश्वस्त हुने स्थिति बनोस्। अर्को भनेको यसको जुन रोगको हुन सक्ने सम्भावना भनेको बढी मान्छेहरू जनघनत्व भएको ठाउँहरू, त्यसैले हाम्रो नेपालमा यस्तो जनघनत्व बढी भएका जस्तै यो उपत्यका जस्ता ठाउँहरू, पोखरा जस्ता ठाउँहरू जहाँ चाहिँ नि जनघनत्व धेरै भएका सहरहरू छन्, त्यस्तो ठाउँहरूलाई प्राथमिकतामा राखेर आइसोलेसन वार्डहरू तयार गर्ने, क्वारेन्टाइनका चाहिँ नि जुन एरियाहरू तयार गर्ने र उपचारका कुराहरूलाई चाहिँ तयारी गर्ने कामहरू भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। अर्को भनेको स्थानीय तह प्रदेश सरकारसँग पनि यो एउटा चाहिँ नि संयुक्त रूपमा अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता छ। यसो भयो भने स्वास्थ्य कर्मीहरूलाई पनि मानसिक रूपले तयार गर्नुपर्ने आवश्यकता छ। अहिले स्वास्थ्य कर्मीहरू पनि यो रोग लागेपछि हामी पनि काम गर्न सक्दैनौँ भन्ने खालका जुन कुराहरू समय समयमा बाहिर आइरहेका छन्, यी कुराहरूले पनि आक्रान्त भइरहेका छन्। स्वास्थ्य कर्मीहरूको मनोबल उच्च बनाउनुपर्छ। एउटा उच्च चाहिँ नि मनोबल भएको सिपाहीले मात्र लडाइँ जित्न सक्छ भन्ने जुन एउटा मान्यता छ, त्यसैले हाम्रा स्वास्थ्य कर्मीहरू हामी यो रोगसँग लड्न सक्छौँ, यसलाई हामी उपचार गर्न सक्छौँ, यो ठुलो कुरा होइन भन्ने कुरा त्यहाँबाट जानु आवश्यकता छ। यसको लागि तयारीका काम गर्नुपर्छ। स्थानीय तह र प्रदेशसँग पनि सहकार्य गरेर एउटा अभियान चलाउनु पर्ने चाहिँ नि आवश्यकता छ। अर्को अब यो आक्रान्तको दौरानमा अहिले जुन खालको एउटा अभावको म सिधाउँदैछु, अहिले जुन खालको बजारमा एक खालको चाहिँ अभाव सिर्जना भइरहेको छ, औषधिका अभावको कुराहरू सुरु भइसकेको छ, अति आवश्यक खाद्य वस्तुहरू अभावका कुराहरू सुरु भइसकेका छन्।
मान्यज्यू, समय सकिएको छ।
अब यतातर्फ पनि सरकारले चाहिँ ध्यान दिनुपर्ने र जनतालाई एउटा आश्वस्त बनाउनु पर्ने, यो खालको जस्तोसुकै परिस्थिति आउँदाखेरि पनि यी कुराहरूबाट अभाव हुने छैन, सरकार आपूर्ति गर्नको लागि तयारी छ, त्यो खालका चाहिँ नि सबै वातावरणहरू व्यवस्थित छ भन्ने कुरा त्यो सन्देश दिनुपर्ने आवश्यकता छ। म अन्तमा एउटा के अनुरोध पनि गर्न चाहन्छु भने वास्तवमा यस्तो खालको भाइरसहरू अहिले बेला बेलामा आइरहेका छन्। हामी भाग्यमानी छौँ कि नेपाल उच्च जोखिममा भए पनि अहिलेसम्म त्यो देखा परिरहेको छैन। तर यो विषयमा पनि एउटा नेपालले रिसर्च गर्नुपर्ने आवश्यकता मैले देखेको छु। कस्तो खालको भाइरसहरूले नेपालमा चाहिँ नि त्यो।
खालको एउटा असर गर्न सक्छ सक्दैन भन्ने कुरो यसको के विशेषता रहेछ। अहिले विज्ञान धेरै अगाडि बढिसकेको अवस्थामा नेपालले यो विषयमा एउटा रिसर्च गर्यो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले म सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यो अभाव, यो जुन खालका चाहिँ त्रासदीपूर्ण वातावरण, यसलाई आश्वस्त गर्ने किसिमबाट आधिकारिक एउटा सन्देशहरू बेला बेलामा प्रवाह गर्ने कुराहरूमा ध्यान जाओस् भन्ने म राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य श्री महेश्वर जङ गहतराज, यसपछि यज्ञराज सुनुवार।